नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द विनाश सोमा। म विनाश श्रेष्ठ। कार्यक्रम द विनाश सो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक विशेष अनि फरक क्षमताको धनी गेस्टको साथ उपस्थित भइसकेको छु म। उहाँलाई देख्दा, उहाँलाई मैले यहाँ निमन्त्रणा गरिरहँदा मैले भन्नै पर्ने एउटा लाइन हो, चट्टान फोरेरै भए पनि पिपल उम्रेरै छाड्छ। यो भनाइको बलियो उदाहरण हुनुहुन्छ आजको मेरो गेस्ट सृष्टी केसी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई सृष्टिजी।
धेरै धन्यवाद।
मैले लाइन सुरुमै भने नि, के याद आयो त्यो लाइनले?
चट्टान फोरेर पनि पिपल उम्रन्छ।
पिपल उम्रेरै छाड्छ। यहाँ उम्रिनु मात्र भएन, ती चट्टानहरूलाई फोरेर उम्रिनु मात्र भएन कि मिठो फल पनि दिइसक्नु भइसकेको, छत्र छाया सबै दिइसक्नु भएको छ यति छोटो उमेरमै। यहाँलाई मैले जब फोन गरेँ नि, सृष्टिजी भेटौँ न, हुन त हाम्रो योभन्दा अगाडि छोटो मिठो भेट भएको थियो, म निकै प्रभावित भएको थिएँ। त्यो बेलादेखि नै मैले यहाँको टाइम लिन खोजिरहेको थिएँ होइन मेरो सोको लागि। जब मैले यहाँलाई कल गरेँ, के आयो झट्ट सुरुमा मनमा के आयो?
पहिला त के अरे मतलब हजुरको भोइस एकदम मिठो छ होइन, अनि त्यस पछाडि यति मिठो स्वरले बोलाउनु भएको कसले होला मलाई भयो होइन।
Thank you so much.
लाइक अनि ठ्याक्क हजुरले अब पहिलाको हाम्रो भेटघाटको छोटो रिफरेन्स दिनुभयो अनि लाइक म पनि एकदमै जुन तरिकाले हजुरले त्यतिखेर होस्ट गरिरहनु भएको थियो हाम्रो त्यो डिसेबिलिटी ट्यालेन्टको प्रोग्राम होइन, अनि the way you host त एकदम राम्रो छँदैछ, तर पनि त्यसमा चाहिँ जुन हजुरको बारे अरू कुरा पनि थाहा पाएको थिएँ होइन, एज अ फिमेल डिरेक्टर हुनुहुन्छ जुन एकदम गर्वको कुरा हो। र त्यतिखेर चाहिँ प्रोग्राम चलाउँदा चलाउँदा हजुर एकदम इमोसनल भएर एकछिन बोल्नै नसकेर रुनु पनि भएको थियो होइन। अनि त्यो सबै कुराले चाहिँ लाइक मलाई चाहिँ त्यो स्ट्रङ अनि प्लस तर सेन्सिटिभ दुइटै हुन्छ नि जो त्यो कम्बिनेसन, त्यस्तो मान्छेहरू चाहिँ मलाई एकदम मनपर्छ है अनेस्टली। अनि त्यो काइन्ड अफ त्यो सायद त्यतिखेरै एउटा नर्मली मेरोमा चाहिँ मैले जसलाई अलिक विशेष गरी भित्र याद गर्छु नि उहाँहरूसँग फेरि पछि अलिकति डिप कनेक्सन र अलिक लङ टर्म कनेक्सन चाहिँ हुन्छ कि मेरो, अनि ए सायद त्यही होला भन्ने भयो त्यो।
हजुर। यसरी सृष्टिजीले मलाई बुझिरहँदा होइन, यहाँले त मनको आँखाले बुझ्नुभयो नि त, मलाई चाहिँ यसरी यहाँकै मुखबाट बुझ्न मन लाग्यो। सृष्टी केसी कस्तो व्यक्तित्व हो?
निकै गाह्रो प्रश्न हो त्यो त होइन। तर म पनि त्यस्तै हो, म हुने ठाउँमा एकदम अब म स्ट्रङ क्यारेक्टर पनि छु होइन, तर म अलिक इमोसनल पनि छु हुनुपर्ने ठाउँमा होइन। र म त्यसै गरी म एकदमै पोलाइट नरम पनि छु, तर त्यस्तै ठाउँमा म एकदमै छुच्ची पनि छु हुन्छ नि। सो म किनभने समयअनुसार परिस्थिति अनुसार हामीलाई कहिलेकाहीँ म एकदम कठोर भएर हिँड्नुपर्ने स्थिति पनि हुन्छ होइन। जुन सेक्टरको अब कामहरू गर्छु होइन, एज अ मोटिभेसनल स्पिकरको काम गर्छु, त्यो नेचरले मलाई कहिलेकाहीँ पोलाइटनेस दिन्छ, तर त्यही कामले कहिलेकाहीँ मलाई अलिकति हुन्छ नि स्ट्रङली रियाक्ट गर्नुपर्ने पनि हुन्छ, किनभने जब अन्यायहरू देखिन्छन् होइन, असमानताहरू देखिन्छन्, तब ती सबै कुराहरू कहिलेकाहीँ सधैँ सिधा सोझो औँलाले घिउ आउँदैन, बाङ्गो बनाउनु पर्छ, बनाउनु पर्दा बनाउन पनि पछि चाहिँ हट्दिनँ है म।
गरम मसला टाइपको प्याकेज होइन।
हजुर।
अब अलिकता मैले फ्ल्यासब्याकमा जान चाहेँ। हुन त घटना भन्नासाथ नराम्रो शब्द, सम्झिन मन लाग्दैन है, तर त्यही घटनाले आज सृष्टी केसी अझ स्ट्रङ बनेको छ, धेरैको उदाहरणीय व्यक्तित्व बन्नु भएको छ। मैले त्यही पहिलो पटक यहाँले जुन देख्नु भएन, दृश्य देख्न छोड्नु भयो, त्यो प्रसङ्ग अलिकता छुवाउन चाहेँ।
हजुर। म अब सानोमा त देख्थेँ होइन, मेरो आँखामा सामान्य एलर्जी भएर म हस्पिटल जाँदाखेरि चाहिँ मेरो आँखामा गलत औषधि परेको हो, स्टेरोइडसँग सम्बन्धित औषधि जुन लामो समयसम्म पर्नु हुँदैन थियो, र यसैको प्रपर मोनिटर नहुँदा मेरो आँखामा ग्लोकोमा यानि कि जलबिन्दु भयो, जुन म 14 वर्षको उमेरमा डायग्नोस्ड भएँ र प्रत्येक दिन मेरो अब साइट घट्दै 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 गएर म 16 वर्षको उमेर आइपुग्दा चाहिँ मैले कम्प्लिटली आँखा देख्न छोडेँ।
14 वर्ष जे जे देख्नु भएको थियो, जो जो चिन्नु भएको थियो, 16 वर्ष पश्चात मिस गरिन्थ्यो?
अब यस्तो हुन्छ जस्तै अब कतिलाई होला मैले देख्न सकिनँ होइन, तर त्यो टाइमलाई म कसरी लिन्छु भन्दा मेरा केही साथीहरू ब्याकआउट पनि भए, तर केही साथी मसँग रहे होइन। मैले 16 वर्षमा आँखा देख्न छोडेँ, तर मैले मान्छेलाई सही तरिकाले देख्न चाहिँ सक्ने भएँ क्या। किनभने अब त मेरो direct heart to heart connection भयो होइन, जसले मलाई जस्तो छु त्यस्तै रूपमा एक्सेप्ट गर्नु चाहिँ मेरो रियल साथी, रियल आफन्तहरू थिए नि त होइन। त्यही भएर पनि सायद छानिएर आयो होइन। 16 वर्ष पछाडि जो रहनु पर्थ्यो ती रहे होइन, जो जानु पर्थे ती गए।
अब यसरी कोही रहे कोही गए भन्ने कुरा गरिरहँदा, फिल्टर भए भन्ने कुरा प्रसङ्ग जोडिरहँदा परिवार त यस्तो हो नङ र मासु जुन कहिले पनि छुटिँदैन। आमाको प्रतिक्रिया पहिलो के थियो?
त्यही अब मम्मी त असाध्यै रुने हो सुरु सुरुमा। मेरो आँखा त्यो बोर्डबाट AOX पढ्दै जाँदा हुन्छ नि, तर तलको लाइन जति नदेख्दै गयो रोइहाल्नुहुन्थ्यो, डक्टरले सम्झाउँदा रोइहाल्नुहुन्थ्यो। कसै इभन कस्तो हुन्थ्यो बाटोमा तपाईँको छोरीलाई सन्चो छैन क्या हो होइन, अब अलिकति फरक देखिन्छ नि सुरु सुरुमा त, अब स्टिकहरू बिना हिँड्दा, अनि अब अलिअलि यस्तो यस्तो हुन बित्तिकै पनि सन्चो छैन क्या भन्दा पनि रोइदिइहाल्ने हुन्छ नि, एकदमै चिन्तित हुनुहुन्थ्यो। तर अर्को हिसाबले चिन्तित नै भए तापनि मैले गर्न खोजेको चाहेको कुरा केही पनि रोकी चाहिँ गर्नु भएन होइन। कहिले नपढ मतलब पढ्न होस् अरू कुरा होस् जेको लागि पनि आफू बिहान 4 बजीदेखि उठेर मलाई कलेज पुर्याउनुहुन्थ्यो होइन। आफ्नो तर्फबाट गर्ने चाहिँ सधैँ नै गर्नुभयो हुन्छ नि। परिवार मेरो लागि त्यो समयमा स्ट्रङ नभइदिएको भए सायद मलाई स्ट्रङ हुन चाहिँ निकै गाह्रो पर्थ्यो होइन, परिवारको त्यो साथ माया नभएको भए। र त्यो कुरा चाहिँ सधैँ थियो र त्यो देखेर नै मैले चाहिँ जुन हुन्छ नि मम्मीको आँसुलाई नै म हाँसोमा परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा एकदमै आएको कारण चाहिँ त्यो थियो कि, किनभने त्यो एक्सेप्टेन्स थियो, त्यो आमाको एक्सेप्टेन्स थियो आफ्नो छोरीप्रति। तर पनि त्यो समाजले बारम्बार औँला उठाइरहँदाखेरि त्यो भित्र उहाँको मन भक्कानिन्थ्यो, रुनुहुन्थ्यो होइन। अनि त्यही भएर चाहिँ यो आखिर के भइरहेछ होइन, अब किन यस्तोसँग समाजले प्रश्न गर्छ र मेरो अवस्था भन्नको निम्ति किन आँसु झर्छ होइन, यही कुरा किन खुसीका साथ होइन, एउटा निर्धक्कका साथ, एउटा सामान्यताका साथ व्यक्त गर्न नसकिने होला होइन। तर त्यो कारण थाहा पाएँ, किनभने समाजले गर्ने विभेद विभिन्न सोचाइहरूले थियो होइन। तर त्यो माथि उठ्छु भन्ने थियो। थोरै उठ्दैछु, धेरै गर्न त बाँकी छ, तर आजभोलि खुसी लाग्छ कहिलेकाहीँ कसैले छोरीको आँखा समस्या छ क्या हो, देख्दैन कि क्या हो केही सोद्धाखेरि हो त थाहा छैन, देख्दैन नि, हेर्नु भएको छैन युट्युब सबै बरर हाँसेर मतलब हुन्छ नि त हिजो त्यो दुःख, तर आज यति कन्फिडेन्टका साथ होइन एकदम अगाडि अगाडि गएर हो त हो त भन्दै एकदम हुन्छ नि जुन तरिकाले भन्होस् मेरो अवस्था भन्थे त्यही तरिकाले छ अहिले चाहिँ।
हजुर।
त्यसैले गरेर म चाहिँ निरन्तरता भयो कि, त्यही भएर मैले विदिन आफूले आँखा नदेखेको 2 वर्षभित्र मैले आफूलाई इस्टाब्लिस गर्न सफल भइसकेको थिएँ होइन।
वाह।
किन नर्मल्ली अब पछि आँखा देख्ने कति धेरै साथीहरू 2-3 वर्ष त घर बाहिर निस्किनु भएको छैन होइन। तर म एक दिन पनि मैले ढोका थुनेर आफ्नो समय चाहिँ खेर फालिनँ हुन्छ नि। म प्रत्येक पल चाहिँ के चाहिँ गर्न सकिन्छ होला, कहाँ छन् होला म जस्तो आँखा नदेख्ने साथीहरू, के गर्छन् होला होइन, कसरी गर्छ होला हामीले कसरी, किनभने केही थाहा थिएन नि त। तर हामीले कसरी पढ्न सक्छ होला, हामी कसरी बाहिर हिँड्न सक्छ होला, हरेक कुरा भन्थेँ। किन जब मैले इभन एउटा न्युजमा चाहिँ हामीले चाहिँ यस्तो व्हाइट केन लिएर हिँड्छ भन्ने थाहा पाएपछि मैले घरमा तुरुन्तै म बाहिर निस्किनुपर्छ, म इन्डिपेन्डेन्ट हुनुपर्छ, मलाई व्हाइट केन किनेर ल्याइदिनु भनेको थिएँ कि। न मेरो मनमा चाहिँ व्हाइट केन हातमा पर्ने बित्तिकै म्याजिकल्ली हिँड्न आउँछ भन्ने ठाने होइन रहेछ होइन, त्यसको नि ट्रेनिङ हुँदो रहेछ। अनि त्यो हुन्छ नि इग्नोरेन्स थियो आफ्नो अवस्थाप्रति, तर होला त्यसमा कहिलेकाहीँ चित्त दुखाइ थियो होला, रिस थियो होला होइन, एक्सेप्टेन्स पनि हुँदै गयो बिस्तारै। तर प्रत्येक कुराले आफूलाई अगाडि धकल्न चाहिँ मैले छोडिनँ।
रिस कोसँग थियो? त्यो डाक्टर जसले गलत औषधि दियो, अथवा होइन मेरो भाग्यमा सायद यही नै थियो, अथवा भगवानप्रति, भगवान किन मलाई यस्तो बनाइस्?
सायद यति नैसँग थिएन होइन, किनभने मैले डक्टरलाई पनि धेरै मतलब उहाँको नेग्लिजेन्स हो, दुई मत छैन होइन, तर उहाँले पनि यसको सृष्टि कहाँ बिगार्न पाए हुन्थ्यो, बिगार्छु भनेर बसेको होइन होइन, त्यो उहाँको केयरलेस थियो। त्यो as a human, as a doctor उहाँले रियलाइज गर्ने कुरा हो, गर्नुपर्ने भयो होला। भगवान्, हामी सबै भगवान्का सन्तान होइन, उहाँले कसैलाई काखा पाखा गर्नु जरुरी छैन, एउटा अवस्था हो। त्यसमा पनि मलाई रिस थिएन होइन, आफूसँग भन्दा पनि मलाई परिस्थितिसँग रिस उठ्थ्यो बेला बखतमा, किनभने म जुन तरिकाले अघि बढ्न चाहन्थेँ त्यो तरिका भइरहँदैन थियो होइन। आफू अघि बढ्न खोजेकोमा अनेक नकारात्मक कमेन्ट्सहरू आउँथे, अनि ती कुराहरूले चाहिँ आफैसँग रिस उठ्ने के भइरहेछ होइन, किन यस्तो भनिरहेछ, किन यस्तो सोचिरहेछ, मैले किन यस्तो सुन्न जरुरी भइरहेको छ होइन, किन मेरो मम्मीले यी सबै वचन सुन्न परिरहेको छ।
ती सबै परिस्थितिका कुराहरूले चाहिँ रिस उठ्थ्यो।
यहाँको लाइन मलाई यतिखेर ठ्याक्क स्मरण भइरहेछ, याद आइरहेको छ होइन। म जब देख्थेँ म कहिले पनि फर्स्ट भइनँ स्कुलको पढाइ, कलेजको पढाइमा। जब मैले देख्न छोडेँ म कहिले सेकेन्ड पनि भइनँ। यो लाइन मैले स्मरण गरिरहँदाखेरि मलाई ठ्याक्क जोड्न मन लागेको, जब यहाँ नर्मल हुनुहुन्थ्यो स्कुल जाँदा अरू साथीहरू जस्तै सरहरूले अथवा साथीभाइले त्यही बिहेभ गरे होलान् होइन। जब यहाँले दृष्टि गुमाउनु भयो, फेरि होइन मैले पढाइलाई अगाडि बढाउनु पर्छ भनेर फेरि निरन्तर लाग्नुभयो, त्यसपछिको उहाँहरूको त्यो हेर्ने दृष्टिकोण, बोल्ने शैली भिन्नता पाउनुभयो?
हजुर, किनभने अब एसएलसी मात्र सिधेको थियो होइन, मैले कलेज धेरै धाएको हो पढ्नको निम्त, तर सबैले यो तिम्रो लागि यो कलेज होइन, तिमीलाई पढाउने शिक्षक छैन, तिमीलाई पढाउने रिसोर्स छैन, अनेक भन्नुहुन्थ्यो होइन। झन् मेरो केसमा त न दृष्टिबिनले पढ्ने तरिका थाहा थियो होइन, जस्तै अब अहिले त कम्प्युटरहरूबाट लेख्ने पढ्ने गरिन्छ, न ब्रेल लिपिहरू हुन्छ, न त्यसको बारे थाहा थियो र आउँथ्यो भनौँ न, आउँदैन थियो नि त्यति चलाउन, न देखेर पढ्न सक्थेँ, तर पढ्न चाहन्थेँ होइन। उपाय खोज्दै थिएँ, तर कलेजहरूले पनि एडमिसन दिइरहेको थिएन, तर मनमा चाहिँ अब त जसरी नै भए पनि पढ्छु भन्ने झन् भयो होइन। अनि फाइनली दिल्ली बजार कन्या मल्टिपल क्याम्पसमा मैले भर्ना पनि पाएँ र त्यहाँ चाहिँ यस्तो राम्रो रेस्पोन्स थियो त्यहाँको टिचरहरूको, त्यहाँको सर म्यामहरूको होइन। अनि सक्छौ, गर्छौ, पढ्छौ भन्नुभयो। अनि धेरै पछि त्यो शब्द सुन्दा हुन्छ नि एकदमै खुसी भयो कि कसैले मलाई सक्छौ भन्दैछ है यतिका समयपछि, किन बारम्बार त्यो ढोकाबाट रोएर फर्किएँ म कति कलेजबाट होइन। अनि त्यस पछाडि म सँगैको मेरो एउटै स्कुलको साथीलाई उसलाई 30% डिस्काउन्ट दिन्छ, मेरो लागि तिम्रो कलेज होइन भन्छ। ए बाबा, एउटै कलेजबाट एउटै स्कुलबाट पढेर आएछौँ, एउटै मार्क्स छ होइन, मात्र मेरो अवस्थाको कारण मलाई किन फरक गरिरहेछ? सृष्टि त सृष्टि हो नि, दृष्टि होस् कि नहोस् होइन। हिजोको दिनमा चाहिँ मैले पढ्न सक्ने, आजको मेरो अवस्थाको कारण मैले नसक्ने हुन्छ होइन। उपाय किन खोज्दैन शिक्षा जस्तो जगतमा जसले हरेक कुरा सम्भावना छ भनेर पढाइन्छ होइन, पढाउने ठाउँमा अब अपाङ्गताको कारण तिमीले पढ्न सक्दैनौ भनेर पठाउने होइन, निकै मन दुख्थ्यो कि। त्यही भएर नि जसरी भए नि पढ्छु भन्ने थियो, सायद त्यही भएर नै 100% इफोर्ट दियो होइन, अनि त्यसकै रिजल्ट भयो होइन।
राम्रो झापड हान्नुभयो यहाँले, कलेज टप, टियु टप गरेर होइन, राष्ट्रपतिको हातबाट त्यो हुन्छ पुरस्कार अवार्ड लिइरहँदा झापड हाने जस्तो लाग्यो ती व्यक्तित्वहरूलाई?
हजुर, अवार्ड लिएर लाग्यो, खोजेको पनि त्यही थियो होइन। किनभने कहिलेकाहीँ मेरो कार्यले बोलोस् होइन, मेरो एक्सनले बोलोस् कि म केही गर्न सक्छु र चाहन्छु भन्ने कुरा थियो कि। किनभने म कतिचोटि त दिक्क भइसक्थेँ नि त मान्छेसँग बोल्दा, डिल गर्दा, सधैँको सबैको रिजेक्सन फेस गर्दा, तर पनि त्यसबाट हतोत्साहित भन्दा पनि निराशा लाग्थ्यो होइन, तर हतोत्साहित भन्दा नि एक दिन देखाउँछु र मेरो कर्मले, मेरो कार्यले देखाओस् भन्ने लाग्थ्यो। त्यही भएर त्यो अनुसार चाहिँ बढेँ।
मलाई यहाँ एउटा शब्द बोल्न मन लागिरहेको छ, बिचरा भन्छौँ नि होइन। शारीरिक रूपमा जो अलिकति अशक्त हुनुहुन्छ उहाँहरूलाई देख्दा बिचरा त्यस्तो भएछ, बिचरा यस्तो रहेछ भन्छ होइन। तर यो बिचरा शब्दको अपवाद भन्छु म सृष्टी केसी, कस्तो लाग्छ?
खुसी लाग्यो अभियसली होइन, किनभने चाहेको पनि त्यही हो। अनि नर्मल्ली अब जुन बिचरा निस्किन्छ मान्छेहरूमा अलिकति सहानुभूति आउनु हामी देखेर स्वाभाविक पनि हो होइन। तर त्यो सहानुभूति यस्तो नहोस् कि उसले गर्न खोजेका अवसर नखोसियोस् होइन। त्यो सहानुभूति यस्तो नहोस् कि उसको सक्षमतामा त्यसले धक्का पुगोस् होइन। तर त्यो सहानुभूति यस्तो होस् कि होइन आऊ न होइन, हामी मिलेर अघि बढौँ न त, तिमीलाई केही सहयोग चाहिन्छ म दिन्छु, तर तिमीबाट पनि मैले केही सहयोग र सिक्न सक्छु, त्यो म लिन्छु अनि सँगै बढौँ है भन्ने त्यो किसिमको सहानुभूति होस् जस्तो चाहिँ लाग्छ।
यस्तै यस्तै उद्देश्य बोकेको हो ब्लाइन्ड रक्स संस्था?
हजुर हो, किनभने सुरु त यसो मैले त्यो नामै ब्लाइन्ड रक्स राख्नुको पछाडि त्यो एउटा ब्लाइन्डनेस, एउटा दृष्टिविहीनताप्रति त्यो पोजिटिभ पञ्च दिन चाहन्थेँ होइन। त्यो दृष्टिविहीन भनेपछि अलिकति त्यो बिचरा कठै नलागोस्, ब्लाइन्ड रक्स भन्ने बित्तिकै ढ्यान्टड्यान आओस् सोच मान्छेमा भन्ने नै थियो मलाई होइन।
मुभीको स्टार्ट जस्तो होइन?
लाइक ओहो भन्ने हुन्छ नि त होइन, त्यो नाम मैले चाहिँ ल है केही हो भन्ने जस्तो एउटा एकदम पोजिटिभ एकदम खतरा इमेजिनेसन आओस् त्यो, र त्यही किसिमको लाइफ दृष्टिविहीनको होस्, त्यो एउटा कलरफुल लाइफ होस् भन्ने चाहन्थेँ। र कलरफुल एस्पेक्ट्सहरू नै चाहिँ हामीले दृष्टिहीन भएका साथीहरूलाई सशक्तिकरण गराउनको लागि जस्तै यही डान्स होइन, फेसन, एडभेन्चर, कम्युनिकेसनहरू गर्छौँ मात्र नभइकन शैक्षिक र सहायक सामग्रीहरू पनि हामी नेपालको पूर्वदेखि पश्चिम गएर नै वितरण गर्छौँ होइन, त्यही हिसाबमा काम गरेर।
ब्लाइन्ड रक्स लगभग 5 वर्ष भइसकेको छ स्थापना भएको पनि होइन। संस्थाहरू खोल्नु ठुलो कुरो होइन, टिक्नु ठुलो कुरो हो होइन, तर धेरै टिकिरहेका संस्थाहरू पनि फेरि व्यावसायिक बनिसकेका छन् है। अब मैले सिधै भन्नुपर्दाखेरि ब्लाइन्ड रक्स सहयोगी हातहरू कहाँबाट आउँछन्, यो कसरी चाहिँ रन भइरहेको छ त?
हाम्रो चाहिँ कस्तो छ भन्दा सानो सानो इन्डिभिजुअल सपोर्टर्सहरूबाट चल्छ। कसैले स्रोतै दिनुहुन्छ, कसैले इन्डिभिजुअल सानो सानो अमाउन्ट दिनुहुन्छ, त्यसैबाट चल्छ। कहिले चाहिँ बाहिर बस्ने नेपालीहरूले पनि सानो सानो अमाउन्ट पठाइदिनुहुन्छ कामहरू हेरिरहेर होइन। र कतिचोटि त म एज अ स्पिकर काम गर्छु र आफ्नो स्पिचबाट आएको रकम केही आफ्नो पकेट मनी छुट्याउँछु होइन, किनभने मेरो लाइफ पनि सर्भाइभ हुनुपर्छ। र त्यसपछि केही म संस्थाको लागि राख्छु र त्यसबाट पनि काम गर्छु। त्यसरी चाहिँ चलाइरहेको छु हुन्छ नि। थोरै आफ्नो इन्कमबाट सेभ भएको पैसा प्लस धेरै नेपालीहरूले माया गरेर जसले जति दिनुहुन्छ थोरै थोरै दिनुहुन्छ, अनि त्यस्तोबाट अनि कसैले त अब हामीले सामग्रीहरू वितरण गर्ने हो, कसैले डाइरेक्ट सामग्रीहरू दिनुहुन्छ, हामी सामग्री कलेक्ट गर्छौँ, लगेर ठाउँमा पुर्याइदिन्छौँ होइन, त्यसरी गरिरहेछौँ।
जस्तो स्पिचको कुरा गर्नुपर्दा सृष्टिजीले त्यो बोल्न सुरु गरेपछि नि इफ मैले युट्युबबाट अथवा कुनै सामाजिक सञ्जालमा मैले टक्क आँखा पुग्यो भने म त्यहाँबाट हट्दिनँ जबसम्म सकिँदैन। कति त म स्किप गरी फेरि अगाडि ल्याउँदै होइन, फेरि रिभ्यू गर्दै हेर्छु पनि ती लाइनहरू, फेरि म बुझ्छु होइन, मनपर्छ, त्यति धेरै मनपर्छ। कतिको तयारी गर्नुहुन्छ?
धेरै स्पिचहरू देश विदेशमा गएर गरिसकेँ, तर मलाई के लाग्छ भन्दा प्रत्येकचोटि त्यो प्रिपेरेसन हुनुपर्छ, हुन जरुरी छ र त्यो मेरो रेस्पोन्सिबिलिटी पनि हो र अडियन्सहरूप्रतिको त्यो जस्टिस पनि हो होइन, किनभने उहाँहरूले समय खर्च गरेर आफूलाई सुन्न आउनु भएको हुन्छ सीमित समयको लागि होइन। र मैले पनि त्यो सीमित समयमा उहाँहरूले सुन्न खोजेको कुरालाई चाहिँ बेस्ट वेमा कसरी दिने भनेर चाहिँ प्रत्येक पल अर्कोचोटि अझै राम्रो, अर्कोचोटि अझै राम्रो गर्नको लागि त्यो किसिमको स्टडी, त्यो किसिमको प्रिपेरेसन चाहिँ म सधैँ गर्छु।
मुभी पनि बने यहाँको है, जुन विरलै बन्छन् है। कस्तो लाग्यो एउटा व्यक्तिको नाममा बायोपिक बन्नु? यो चान्चुने कुरा त पक्कै होइन, हुँदा पनि होइन, यो एउटा इतिहास रच्नु पनि हो। जब यहाँको बायोपिक बन्दैछ, यहाँको नाममा, यहाँको जीवनीमा फिल्म बनाउन चाहन्छौँ हामी भनेर प्रड्युसरहरू आउनुभयो, कसरी लिनुभयो यसलाई?
म त एकदम खुसी पनि भएँ, अचम्म पनि लाग्यो होइन। सानै उमेर, नर्मली अलिक ठुलो उमेरमा बन्छ होइन, सम्भवतः यो सानो उमेरमा बनेको बायोपिक मेरो थियो नेपालमा। अनि अब जब हाम्रो निकेश दाई जो ब्रिटिस आर्मी हुनुहुन्छ होइन, प्रड्युसर हुनुहुन्थ्यो, उहाँले मिलन चाम्स दाई, हाम्रो ज्ञानेन्द्र दाईहरू मिलेर चाहिँ अफर गर्नुभएपछि म निकै खुसी भएँ होइन। जे होस् मेरो कथा चाहिँ यसरी डिजर्भिङ सोचेर होइन धेरै दर्शकहरू माझ पुग्दैछ भने यो मेरो लागि खुसीको कुरा हो। म पछि आउने पुस्ताले पनि म हेर्छ होइन, यो त काइन्ड अफ दस्तावेज जस्तो भयो नि त मेरो लागि। अनि म निकै खुसी भएँ र यो सम्पूर्ण टिमको लागि एकदमै कृतज्ञ पनि छु होइन। उहाँहरूले अब मेरो कथालाई चाहिँ धेरै मास समक्ष पुग्नुपर्छ, यसले सन्देश बोकेको छ भनेर सोचिदिनु मेरो लागि त ठुलो हौसलाको कुरा पनि हो नि त। र म चाहिँ एकदमै खुसी भएँ जब झन् यसले त नेसनल अवार्ड पनि पायो मुभीले, म निकै खुसी छु।
त्यही त, त्यो मैले बेनिसा हमाललाई हेरिरहँदाखेरि होइन, मैले चाहिँ कतै पनि त्यहाँ सृष्टिभन्दा बाहिर बेनिसालाई देखिनँ मैले है, एज अ दर्शक मैले हेर्दा मैले देखिनँ। स्वयं यहाँले हेर्दाखेरि चाहिँ होइन, कतै त्यहाँ सृष्टिभन्दा हाम्रो बेनिसा हाबी भएको त्यो फिल गर्नुभयो अथवा होइन, त्यो सृष्टि र यो सृष्टिमा केही पनि फरक छैन?
बेनिसाले एकदमै धेरै मेहनत गर्नुभएको छ, म एकदमै अप्रिसिएट गर्छु। हामी एकदम मिल्ने साथी पनि भएका छौँ आजको मितिसम्म होइन। र उसले यति मेहनत गरे, हामी 2 महिना लगभग सँगसँगै हेऱ्यो कि उसले चाहिँ मेरो वाच गर्नलाई हुन्छ नि, म कसरी बस्छु, कसरी हाँस्छु, कसरी खान्छु भनेर हेर्नको लागि त्यति धेरै टाइम दिएर होइन इन्भेस्ट गरेको छ, एकदम नै छ। तर अफकोर्स अब म आफैले हेर्दा त होइन, मतलब एक्टिङ केहीमा पनि होइन होइन, तर पनि केही न केही त अब है त्यो म है जस्तो हुने के हुन्छ नि, त त्यो म है फेरि मुभी हो होइन। अब मुभीमा थोरै मतलब त्यो रियालिटीमा पनि अलिकति एक्जाजरेट गरेर त पर्फर्म भएको हुन्छ नि त। अनि त्यही भएर ए है जस्तो हुन्छ नि, अलिक एकदम अनौठो फिल हुँदो रहेछ कि आफ्नै बारे मुभी आफूले आफ्नो बारे स्क्रिनमा अरू थ्रु हेर्दाखेरि के। अनि तर त्यो एकदम कहिले पास्टमा पनि लान्थ्यो, अँ है मलाई त्यस्तो भएको थियो भनेर, अनि कहिले प्रेजेन्टमा कहिले फ्युचरमा हो मैले अझै गर्नु छ होइन। त्यो एकदमै कस्तो बताउनै आउँदैन, एकदम अनौठो एक्सपिरियन्स हो त्यो।
हजुर, पक्कै पनि। अब सृष्टिजीले भन्नुभएको छ अझै मैले केही गर्नु छ भनेको जस्तै यहाँले अब त्यो मुभी पछाडि धेरै गरिसक्नु भएको छ यो 2 वर्षको अन्तरालमा, अझै गर्नुहुन्छ किनभने यहाँको यो जोस जाँगर सेलाएको छैन होइन? कतै लाग्दैन मुभी अलिकता छिटो बन्यो कि? किनभने त्यस बिचमा त 14 वर्षदेखि 24 वर्ष, 10 वर्षलाई मात्रै समेटिएको छ नि त 2 घन्टाको मुभीमा होइन?
हो। हो हो।
छिटो बनाइयो जस्तो लाग्छ कि पार्ट 2 बनाऊ?
हजुर, त्यही त। अब त्यो त्यतिखेर यस्तो थियो, त्यो अब आएको अफरलाई चाहिँ मैले एक्सेप्ट गरेको थिएँ होइन। हामी बनाउन चाहन्छौँ भने यति छिटै उमेरको बन्छ भने ठिक छ होइन, आएको अवसर नगुमाउँ भन्ने नै सोचको मान्छे हो म। अनि त्यो बन्यो। तर प्रड्युसर हाम्रो चाहिँ यति खुसी हुनुहुन्छ मेरो स्टोरीहरूमा, अहिले थोरै केही प्रोग्रेस र अझै माथि जाओस् भन्ने पनि उहाँको कामना छ र उहाँको चाहिँ ठुलो चाहना छ अझै पार्ट 2 बनाउने। पार्ट 2 त बनाउने हो सृष्टि भनेर बेला बेलामा फोन गर्नुहुन्छ, बहिनी मैले भुलेको छैन, पार्ट 2 त बनाउने हो नै भन्दै हुनुहुन्छ। सायद बन्छ होला अलिक पछाडि होइन, अझै केही अनुभूतिहरू अझै सँगाल्दै जान्छु।
के थपिएला नि त पार्ट 2मा?
अब त्यो पछि धेरै कुराहरू भइसकेको छ मेरो लाइफमा होइन।
यस्तो हो नि त, अब सृष्टिजीको जीवनी भनेपछि सृष्टिजीले अब फ्युचरमा म यो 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 गर्छु भने जति योजना बनाउनु भएको छ, बुन्नु भएको छ, सम्भवतः त्यही नै समावेश हुने त हो नि होइन?
हजुर, फ्युचर योजनाहरू, त्यस पछाडि भएका घटनाहरू र पहिलाकैमा पनि त्यो 2 घन्टाको मुभीमा त अफकोर्स 10 वर्षका धेरै कुराहरू छुटेका हुन्छन्, ती छुटफुट कुराहरू पनि समेट्ने कुरा चाहिँ भइरहेको छ।
के अबको मुभीमा हामी सृष्टिजीको लभ, अफेयर, विवाह भन्छन् नि, यी शब्दहरू कतै त्यो फिल्मभित्र देख्न पाउँछ कि पाउँदैन हाम्रो दर्शकहरूले पनि?
हजुर, लभ एफेयरको त पार्ट 1 मै थियो।
मैले अब डिरेक्टली भनिहालेँ नि त, अब विवाह सृष्टिले कहिले गर्दै हुनुहुन्छ?
अब ठ्याक्क अहिले भन्ने त छैन, तर गर्न चाहिँ गर्छु म, हजुरलाई खबर गर्छु। गर्नु चाहिँ गर्नुपर्छ भन्ने मान्यता राख्छु, मतलब बिहे गर्नै पर्छ भन्ने चाहिँ होइन, तर म आफू चाहिँ गर्छु।
सृष्टिजी धेरै देश विदेश घुमिसक्नु भएको छ होइन? फुर्सद कमै मिल्छ, यहाँलाई भेट्न पनि संजोग जुराउनु पर्छ है। यसरी देश विदेश घुमिरहँदा होइन, आफूहरू जस्तै साथीहरू भेटिरहँदा कस्तो फिल हुन्छ?
त्यसले धेरै कुरा सिकाइ पनि रहेको हुन्छ होइन, र कहिलेकाहीँ धेरै कुरा गर्न बाँकी रहेछ भन्ने कुरा पनि सिकाउँछ। अनि जे होस् फरक फरक लाइफको पर्सपेक्टिभ देखिरहेको हुन्छु, आफ्नो लाइफलाई अझै धेरै एक्सेप्ट गर्न सिकिरहेको हुन्छु, आफ्नो लाइफ अझै अघि धेरै बढ्नको लागि मोटिभेट पनि भइरहेको हुन्छु होइन। किनभने यो ट्राभलिङ चाहिँ यस्तो कुरा जस्तो लाग्छ, एकदम यो चाहिँ निड हो कि मान्छेको एकदम निड हो है। म त सजेस्टै गर्छु कि टाइम निकालेर बेला बेलामा ट्राभलिङ गर्नुपर्छ, विदेशै जानुपर्छ भन्ने पनि होइन होइन, नेपालकै ठाउँहरू छन्, गाउँहरू छन्, किनभने हामी त्यस्तो धेरै अहिले त अलिक सुरु भएको छ, त्यस्तो धेरै ट्राभलिङ कल्चर छैन नि त हामीमा, तर एकदम गर्नुपर्छ किनभने कस्तो धेरै कुरा सिकाउँछ कि मैले चाहिँ त्यो एकदमै एक्सपिरियन्स गरेको यो ट्राभलिङ टाइममा। त्यो म त केही समय ट्राभलिङ भएन भने त एकदम सफोकेट हुन थाल्छु म त।
मनको आँखा, यो सायद साहित्यिक शब्द जस्तो लाग्थ्यो मलाई है। साहित्यिक अथवा कविता लेखिरहँदा, सायरी लेखिरहँदा, गीतहरू लेखिरहँदा मनको आँखा यो शब्द प्रयोगमा आउँथे होइन। मैले सृष्टिजीलाई यसरी आम्ने सामने भेटिरहँदा होइन यो त वास्तविकमै पनि छ है भन्ने मलाई चाहिँ त्यो प्रभाव परेको छ है। किनभने यहाँ फिल्म हेर्न एकदमै शौकिन हुनुहुन्छ, सामाजिक सञ्जालमा पनि एकदमै एक्टिभ हुनुहुन्छ, फोटोहरू अपलोड गर्नेदेखि लिएर होइन, अरूहरूको फोटोहरू रियाक्ट गर्ने सबैमा एकदम एक्टिभ हुनुहुन्छ। म अलिकति जान्न चाहेँ, यो सायद आम मान्छेको एउटा क्वेसन पनि हुनसक्छ, कसरी?
हजुर, अब त्यो जस्तै सोसियल मिडिया भनेको अब अहिले टेक्नोलोजीले चाहिँ धेरै सहज भइसकेको छ, जस्तै हामीले प्रयोग गर्ने फोन, हामी प्रयोग गर्ने ल्यापटप होइन, नर्मल ल्यापटप नर्मल फोनै हो, तर फोनहरूमा बाई डिफल्ट त्यहाँ स्पिच सफ्टवेयर हुन्छ, हजुरहरूले अफ गर्नुभएको हुन्छ, हामीले अन गरेर चलाउने हो। अनि कम्प्युटरमा पनि त्यो स्पिच सफ्टवेयरहरू हुन्छ, त्यो स्पिच सफ्टवेयर राख्न बित्तिकै त्यो स्क्रिनमा देखेका सबै कुराहरू चाहिँ हामीले साउन्ड आउटपुटको माध्यमबाट सुनेर सबै कामहरू गर्न सक्छौँ। अनि त्यही भएर त्यही किसिमले नै अब म सबै कुराहरू त्यो फोटोहरूमा चाहिँ राखेको, त्यहाँ लेखेको स्ट्याटसहरू पढ्न सक्छु, त्यो अनुसार आफूले रियाक्ट गर्न सक्छु। र फोटोहरू पनि म अब होइन अब यसो जाँदाखेरि आफ्नो फोन दिएर खै एउटा फोटो खिचिदिनुहोस् न भन्न सकेँ होइन। गएर फोटोहरू अब फोटो नै त आफैले देख्दैनौँ होइन, कसैलाई देखाएर अनि त्यस पछाडि अपलोड गरिन्छ होइन, रमाइलो लाग्छ।
सृष्टिजीले बारम्बार भन्नुहुन्छ दृष्टिविहीन भएपछि धेरै फाइदा भएको छ होइन, तर कहिलेकाहीँ होइन झुकिएर अथवा कसैले झुक्क्याइएर विशेष गरी सामान किनमेल गरिरहँदा होइन पैसामा चाहिँ घाटा परेको अथवा झुक्क्याइएको अथवा सिधै नेपाली ठेट शब्दमा भन्छु ठगिएको छ?
म त बाटो पो छु त, कहाँ ठग्न सक्छ?
कसरी चिन्नुहुन्छ पैसाहरू?
छैन। हजुर, पर्समा टक टक होइन, त्यो मेरो खण्ड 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 छ, अनि अगाडि 10, सेकेन्डमा 20, अनि 50, अनि पछाडि 100, अनि 500, 1000 गर्छु। त्यो नर्मली पठाउहरू चढिरहेको हुन्छ नि, ठ्याक्क भएपछि ठ्याक्कै झिकेर दिन्छु सरसर पसलबाट, कसरी थाहा पाउनु भयो भन्छ, थाहा भइहाल्छ नि भन्छु, हिँड्छु होइन। अनि त्यस्तो गर्छु, त्यही भएर प्रब्लम पर्दैन। लाइक अलिकति त्यही हो, लाइफमा अलिकति आउट अफ बक्स सोच्यो हुन्छ कि होइन। हुन त फोनका एपहरू पनि छ, मनी रिडर एपहरू पनि छन्, तर सधैँ अब त्यो इन्टरनेट पनि भइरहँदैन, डाटाहरू पनि सधैँ भइरहँदैन होइन। त्यही भएर जस टेक्नोलोजीले पनि धोका नदिने आफै टेक्नोलोजी इन्भेन्ट गरेछु। अनि त्यसरी त अह छैन छैन।
निकै नै रमाइलो कुराकानी भयो। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ सृष्टिजी होइन। अब जाँदा जाँदै भावी योजना, मैले हुन त धेरै कुरा थाहा छ होइन, तर पनि यहाँको मुखबाट अझ सुन्न पाएँ, हाम्रो दर्शकहरूलाई पनि सुनाउन पाएँ। अब सृष्टी केसी यो यो लिएर आउँदै हुनुहुन्छ, यो यो गर्दै हुनुहुन्छ है भन्ने नयाँ न्युज सुनाउनु पाए अझ बेस्ट हुन्थ्यो होला। के हुँदैछ अब अगाडि दिनहरू?
हजुर, यही अब ब्लाइन्ड रक्स थ्रु त हामी अब यो कामहरू कन्टिन्यू नै गरिरहन्छौँ होइन, दृष्टिविहीन अपाङ्गता भएका साथीहरूको सशक्तिकरणको लागि। अनि हामीले अब उहाँहरूको के अरे यो इकोनोमिक इम्पावरमेन्टको प्रोजेक्ट लिएर आउँदैछौँ होइन, ताकि हाम्रा दृष्टिविहीन साथीहरू आफै स्वरोजगार हुन सक्नुभएको खण्डमा उहाँहरूको लाइफ अझ सहज हुन्थ्यो भनेर। र जुन यो मोटिभेसन थ्रु डान्स क्याम्पेन सुरुवात चरणमा भने यसलाई चाहिँ हामीले नेपालभरि गर्ने हाम्रो योजना हो। पश्चिम र काठमाडौँ भ्यालीभित्र भइसक्यो, अझ यसलाई पनि कन्टिन्यू गर्नु नै छ। संस्थागत कामहरू त यी नै भए। र म आफै एउटा म्युजिक भिडियो पनि गर्दैछु मेरो डान्स टिचरसँग, केशव थापा दाईसँग। हामीले जुन फर्स्ट डान्स गरेको थियौँ तिमी आकाश भए धरती, अनि त्यसमा चाहिँ हामी दुईजनाले नै हाम्रो त्यो जर्नीलाई क्याप्चर गरेर म्युजिक भिडियो खेल्दै पनि छौँ। अनि त्यो चाहिँ मेरो अलिकति फरक साइड भयो होइन। त्यस्तै अब नयाँ नयाँ केही नयाँ एक्सपिरियन्सहरू लिएर आफूले पहिला गरिरहेको भन्दा केही फरक एक्टिभिटिजको साथ पनि आउँदैछु। केही खोलेको छैन, केही खोलेँ होइन, अब स्टे ट्युन।
मलाई चाहिँ थाहा छ, अब यो सरप्राइज नै भयो हाम्रो दर्शकहरूको लागि पनि।
सरप्राइज
अब अपकमिङ म्युजिक भिडियोको लागि चाहिँ बेस्ट विसेस एकदमै। जसरी विगतका दिनहरूमा हरेक हुन्छ नि फिल्डमा यहाँ सफल हुनुभयो, अब यो साङ्गीतिक फिल्डमा पनि अझ सफल हुनुहोला। अनि आज कार्यक्रममा आइदिनु भयो, एकदमै एकदमै धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, हजुरले नि मलाई बोलाइदिनु भयो द बिनाज सोमा, म पनि एकदम खुसी छु। Thank you so much हजुरलाई।
Thank you so much. हजुर, कार्यक्रम द बिनाज सोको अन्त्यतिर आइसकेका छौँ हामी। आजको मेरो गेस्ट सृष्टी केसी, धेरैको उदाहरण अनि प्रेरणाको स्रोत। उहाँको छोटो मिठो जीवन कहानी भनौँ न, मैले जति समयले भ्यायो यहाँहरू समक्ष प्रस्तुत गरेँ। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम द बिनाज सोबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे HD।